आलु खन्नु भन कोट्याउनु पर्छ।
कोटाउनै मजा लाग्छ साँच्ची हो मलाई चाहिँ।
घरको खाने आलु।
अन्त बिउ उठिगयो नि यति भएपछि।
अन्त बिउ उठ्यो। त्यो खाइसकेर फेरि खान्छु भन्न।
औधी मिठो लागेको छ भाउजू।
बहिनीहरूले सुसु भएर हुँदैन है, ज्वाइँ पनि सुसु हुनु पऱ्यो है।
के ज्वाइँको टेन्सन गर्नुहुन्छ? भेनाको सुर्ता गर्नु न।
सेवाके साथीहरू, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी आलु खन्न आँटेको होइन। अनि आज चाहिँ एकदम जाडो जाडो छ है हाम्रोतिर चाहिँ। अघि त एकदम मजाले ड्याम्मै हुस्से लागिरहेको थियो, अनि अहिले चाहिँ हुस्से हटेको छ होइन। कति फलेको रहेछ नाना
छैन अलिअलि।
है कान्छा, यसलाई कति मजा आइरहेको छ भने,
टिप्नु यो ठुलो है।
कति मजा आइरहेको छ भने।
यत्रो यत्रो सानो अतालिँदै टिप्दै अर्कोमा निकालिदिन्छु ल।
सान्दी के हो? सान्दी के हो? कान्छा यो के हो? आयो।
यता हेर छिटै।
आमा सबै के गरेको?
काम गरेको अरे काम।
आलु टिपेको भन।
के गरेको कान्छा? ताम काम हो कि माम हो?
काम गरेको भन।
के गर्नुभएको अरे? यो के हो? माट ढुङ्गा हो साम्दी, ढुङ्गा हो।
लु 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 छिटो टिप्नु। ऊ टिप्नु।
आलु भन, आलु। आलु भन, आलु।
छिटो छिटो टिप्नु है।
माटोसँग लाएर।
यत्रो यत्रो सानो।
अतालिएको हेर्नु न।
कम्ती अतालिएको। यहाँ छ है तिमी जत्रो जत्रो।
न सबैले आलु खुन्नै पर्ने रहेछ है।
सेतो खाले कानपुरे होइन, रातो चाहिँ चक्रे।
अँ तर मिठो त यो हुन्छ, तर सबै कमेरो लागेर बर्बाद भयो नि।
फल्नेमा त मजाले फलेछ नि।
यो नउम्रेर हो क्या यसपालि चाहिँ। यो खन्नु त बोट कस्तो छ, बोट त राम्रो छ। ए त्यति मजाले फलेकै छैन रहेछ हौ, मजै आएन नि हौ।
बोट यत्रो ठुलो छ र पनि रहेछ।
अन्त नि सप्रेको भयो। हजुर
एउटा एउटा छ क्या, एउटै मात्रै।
के अचम्म नि। कान्छा आलु टिप्नु, आलु टिप्नु। मेरो सट्टो मेरो छोराले काम गरिहाल्ने रहेछ। म त कान्छालाई भिडियो गर्दै बस्छु अब त। अनि लै लै चिम्टे नि ट्याक
यस्तो छ तिमीहरूको त माटै हो नि के। केही न केही
त्यहाँ हेर्नु न।
कति त्यही सब्जी खान्छु निकाल्दै म त। कति भयो किनेको छैन, तिमीहरूले त किनिरहेको मैले।
तपाईँ अनि सब्जीमा आलु त दुईटा तिनवटा लाउँछ नि, हामीलाई कहाँ त्यसरी पुग्छ त नि।
तिमीहरूले धेरै खान्छ नि त, म आलु खाँदिनँ त्यति। त्यही आलु भुटेर नानीहरूलाई बनाउने मात्रै, तिमीहरूलाई धेरै लाग्छ।
अनि हामीलाई त ठुलो परिवारलाई ठुलै चाहिन्छ। तपाईँले एक छाकमा नि दुईटा तिनवटा हाल्नुहुन्छ आलु। अनि आमा कहाँ झन्डै आधी।
त्यही मैले एक पल्ट मात्रै रोपेको, धेरै खाइसक्दिनँ।
अँ हो त। कान्छा के हौ?
पटेटो अरे भन्छ न,
बल्ल बल्ल आज मेरो कान्छाले काम भेट्यो। तिमी को हो?
पटेटो।
छोया? कसले भनौ छोया भनेर? बाबु तिमी कसको छोरा?
आमाको छोरा, आमा बाबा
फेरि सोध्नु पर्यो डबल क्वेसन। आमी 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 के गर्नु र यहाँ टिपेर राख, के गर्नु? साम्दी तिमी कसको छोरा? ए टिप्यौ? तिमी कसको छोरा? खै भनिदिनु,
भन्दैन न।
नभए त मिल्दैन। कसको छोरा? यसकै भिडियो मात्रै गरिराख्नु मन लागेन मलाई त, कम्ता खुसी भएको छैन आज यो। तिम्रो नाम के हो? तिम्रो नाम के हो भनेको? डोन।
सुपरम्यान भन्दैन भाइ। छिटो हाल्ने, आलु हाल्ने।
आमामामा भाइ यसपालि चाहिँ एकजनाको बिहे टार्नु पर्छ होला हौ।
कहाँको आलुलाई
यो आलुले एकजनाको बिहे टार्छ है यसपालि। तिमी कसको छोरा भन्नु न?
पहिरोले बगाउँछ कि भनेर हेरेको हो, पहिरोले बगाउँछ कि भनेर हेरेको हो खोलातिर गएर।
नकामको रहेछ यसपालिको आलु, नकामको।
होइन, नमरेको भए त बढ्थ्यो नि कान्छी।
मट्याङ्ग्रा जत्रै छ तर धेरै छ हेर त। यो ठुलो भएको भए कति धेरै हुन्थ्यो नि।
अँ अँ
कान्छा
बढ्नु पाएको भए त हुन्थ्यो।
कान्छा बोल्दिनँ मिल्दिनँ म त।
मलसाउन कति
अँ त्यही त लगानी त नकुरा।
लगानीको हिसाब गर्नु हुँदैन क्या, बारी थेर रोप्यो लगानीको हिसाब गर्ने हो।
हिसाब त गर्ने होइन कि, तर पनि यसो सम्झिँदा चाहिँ।
अनि रोपेकै फलेन त हाम्रो दोष भन्नुपर्छ नि।
ए मेरो कान्छाले बल्ल काम पायो। जाऊ देमाकोमा पछ्याउँदै जाऊ मियालाई। मिया जाऊ।
मिया होइन देमा भन्नुपर्छ। सम्झ आइज। अहिले भर्खरदेखि खनेको आलु नटिपेको, आलु नटिपेको
डल्ला
घरतिर होला। यता आउनु आउनु, सागले अब ला टोको हात दिछ यता सम्झे।
डल्ला
म त गएको घर जाउँ, म घर जाउँ म। हट। उही को हो यो? अबै बिरालो। अबै अबै अब खायो। अबै को हो? अब आमाले कुट्छ है, सबै साग बाँच्यो। उठ लु जाउँ, म त गएको पो अब। म जाउँ, जाउँ कि नजाउँ? त्यसो भने उठ उठ भनेको मान, भनेको मान, नबस्नु।
के हो पार?
सागबारीमा पसेर हेर न।
यो को डुकुरे हो? कोट गर्छ त नि।
उठ आऊ, त्यो पो घर अब म घर जान्छु न। टाटा लु गएको है, टाटा। जाउँ म घर। नजानु भने भनेको मान। घर जानु कि नजानु? नजानु भने भनेको मान न त।
उठिहाल्नु न।
डल्लाको इन्ट्री भयो है।
मलाई त उयो बनाउँदैन नि त, रस सस पकाउनु के के तपाईँ पकाउनु न, म बरु एक्लै आलु खन्छु। साँच्ची मलाई त मजा मजा लाग्छ क्या,
अलिक ठुल्ठुलो आलु
अर्काले पकाइदिएको खानु मन पर्छ,
डल्ला त आलु खन्नुभन्दा कोट्याउनु मनपर्छ।
कोटाउनै मजा लाग्छ साँच्ची हो मलाई चाहिँ।
सबैतिर गोटाएर निकाल्दैन भने
मैले मेरो यत्रो यत्रो त
हरियो हरियो भइसकेको
हुँदैन है हरियो भइसकेको।
हुँदैन।
मान्छेले कहाँ स्टोर गरेर राख्छ थाहा छ तपाईँलाई?
कोल्ड स्टोरमा
उयो भुइँमा राख्छ, भुइँमा।
खनेर
अँ यस्तोमा अस्ति एउटा टिकटकमा एउटा बुढोले त राखिसकिसक्यो खाल्डा बनाएर पनि।
भनेपछि कान्छीले बुढोले आलु राखेको पनि हेरिसक्यौँ।
अमला राखेको छु फेरि।
अमला थाहा छैन हामीलाई, अमला समला।
ल हाम्रो चाहिँ आलु यति रह्यो है। कति केजी फल होला नि लगभग?
त्यत्रो रोपेकोमा आधी नफलेको पो त हौ।
लगभग हामीले 3 पल्ला किनेकोमा त्यही हो, 1.5 पल्लाको चाहिँ भन्दा हुन्छ नि। यो आलु नउम्रेको एरियामा चाहिँ हामीले कोपी र साग पछुवा यसो रोपेको हो। यता चाहिँ हाम्रो साइली नानाको फलेको छ। नानाको यो त उयो होइन नाना, तपाईँले खानालाई रोपेको आलु, सेतो आलु। अँ ए आलु चाहिँ प्रकार प्रकारकै रोप्नु पर्ने रहेछ।
आमा यहाँ न यहाँ।
नसुकाउनु हुने तपाईँ।
होइन, ऊ पर बलाङ के अरे बलाङ तिरपलमा पर
नानाको पनि ठुल्ठुलो फलेको रहेछ हौ।
तिमीहरूको भन्दा
नानाको चाहिँ साह्रै राम्रो राम्रो फल्यो हौ, यत्रो ठुल्ठुलो नि।
तर माटो त यता राम्रो पनि छ नि त, कुरकुरे पर राम्रो थियो नि।
अँ कत्रो कत्रो छ क्या यो त नि।
ठुल्ठुलै छ
आम्मामा यो त कत्रो कत्रो फलेको, दामी दामी।
त्यो घरको खाने आलु दिएको थियो, अन्त बिउ उठ्यो।
अन्त बिउ उठी गयो नि यति भएपछि।
डल्ला हाँस्यो, यता दुःख पर्दा हाँस्छ त।
ला खै हेरौँ त, ला खै
अहिले अघि उयो आलु खन्दा यहीँ चिरेको अब यहीँनिर किला पर्छ।
कस्तो दुख्छ नि कान्छी।
तिरिस उठ्छ कि नङ चिरेको जति रिस मलाई के।
आमा नि लै लै अरे क्या।
बोक्दिनँ है अर्काको आलु। कति रिस उठ्दो हौ, सँगै सिरिङ्ग बनाउँछ नि।
यस यस्तो छ।
हलेर न आलु देख्नु पाइयो।
अब थुक्पा खानुपर्छ। दामी होला जस्तो छ नाना झोल त। वाउ,
रस हो त पकाउँ होला भने
लाउतीले पकाएको अरे क्या।
देब्रे हातले चलाएको नदेखाउने।
देब्रे हातले त मिठो हुन्छ त नाना, जे पनि देब्रे हातको तगडा हुन्छ अरे क्या। यहाँ किसमिस पनि काटिसक्नु भएको रहेछ। अब हामी चाहिँ थुक्पा खानेवाला छौँ।
ओठमा घाउ भएर हैरान।
कसको?
ए एकछिन है, मेरो हातमा नजाइसे नदेखाउनु है।
ए ओके, यता हाम्रो चाहिँ थुक्पा भाग लाग्दैछ।
खोर्सानी हालेको
यिना न अझिना।
होइन भाग भागमा लगाउनु यो चाहिँ ल।
ए हाम्रो योमा टोक्रीमा खनाम ल।
यहाँ तपाईँ
भएको त
देखिँदैन क्या सुन्दा आउनु न, तपाईँ आए पनि देखिँदैन क्या
अमिलो लगाउनु
देखिने भन्दैछ, देखिने भन्दैछ, मलाई लाज लाग्छ
उज्यालोले, त्यही भएर नदेखियोस् भन्ने।
आलु चाहिँ खुवाउनेछ, घरकोले खाएनछ भन्छ
दादा भनेर, किनकि म हातले गम गम खाने त।
त्यही भएर म नि
हुन्छ, झन् स्वादिलो। खाएँ ल।
दुई पाइट
ल
मोमो
खाएँ।
धन्यवाद नानालाई।
केले खानुहुन्छ? हातदेखि चाटाले भनेर निकी चाला सोधेको जस्तो।
ओइ तिन आमालाई धन्यवाद देऊ, यत्रो मिठो थुक्पा बनाएर खुवाउनु भयो अरे।
धेरै धेरै धन्यवाद साँच्ची त।
धेरै धेरै
के पो भन्नुपर्छ धन्यवाद भन्दा त
अरू होइन त कुकुर।
स्वागतम छ।
होइन, thank you thank you तपाईँ भने।
धन्यवाद धन्यवाद।
हामीले धन्यवाद भन्दा thank you भन्दा welcome भन्दा स्वागतम।
अहिले वर्षा र भूमिकाले मलाई त सिकाइसकेको छ है, दोकानमा आउन जहिले त्यसो गर्छन्
कान्छी भोलि पनि बनाउँछु, बोलाऊ भन।
Thank
सब चिज हाल्नुपर्छ, अलिअलि खोर्सानी।
बोलाएको है अझै
कुन कम्पनी भन्छ नि, धर्कै धर्क
ओ नुन, नुन पनि दिनु त।
सबै कुट्यो नि हामी तिनजना त।
के
दामी भयो नाना थुक्पा नि।
मिठो भएको।
हो यसरी अरूले बनाएको कस्तो मिठो लाग्छ कि आफूले
के भएछ?
म त्यस्तै हुन्छ नि, के गरेर नबनाएको
बनाउनु चाहिँ। ऊ बिचरा नानालाई पनि त्यस्तै नि।
आफ्नो त मुखमा पनि घाउ, आफ्नो पनि घाउ भएर।
तिमीहरू बरु अलिकति हुनुपर्ने
दुईजनाले थोरै थियो धनियाँ।
चुटाइसकेर मात्रै उठ्ने हो क्या।
खुर्सानी
अब खाना आउँदैन, मैले जगमा खाइदिन्छु।
हामीलाई चाहिँ के भयो चम्चीले
डल्ला चाहिँ अति भयो, यत्री नै खाएछ उसले चाहिँ। के खाइसकेको
थोरै अझ फेरि थपिदिएको त साँच्चै थोरै भनेर पाइनँ, यति नै भन्छ।
अनि यति नै दिएको थियो अनि
मैले नै भनेको यसले धेरै खाँदैन, फिका लगाइदिनु भनेको।
के डल्लाले थोरै खाने भन्नु?
केही भनेको थिएन। सुन्तालाई थोरै पस्किदिनु भन।
मैले खानेकुरा तपाईँलाई कसरी थाहा भयो?
अनि मैले के यति नै पसेको थियो भने फेरि साइने अलिक हाल न भनेर फेरि थोरै थप।
हँ? मैले खाने तपाईँलाई कसरी थाहा भयो? के खोजेको हो? ए कुन पक्ष हो, कुन पक्ष हो? सुन्ताको कि बेबोको?
त्यो खाइसकेर फेरि खान्छु भन्न।
आज ऐ कान्छी, आज मेरो भिडियोभरि सुन्तला बेबोको मात्रै आउला जस्तो छ।
म सुन्ताको भन्नु नि, सुन्ता यहीँ भयो, बिहे त तिमी हो।
तिमी बेबो।
तपाईँको म सुन्दा
सुन्ता नै बेबो जस्तो बोल्छ बरु। खाँदिन न। त्यो नामहरूले थाहा पाउँछ।
यिनीहरूको चम्ची हाम्रो 5वटा काँटा होइन, यो त एउटा लट्टा भएको रहेछ क्या, यो के गरौँ गरौँ भन्दै
खानै सेलिसक। औधी मिठो लागेको छ भाउजू।
दामी।
ठिक्क उयो भयो क्या नि रस पनि।
फेरि मौसम पनि चिसो चिसो नि, थुक्पा कस्तो दामी हुन्छ। त्यही भएर थुक्पा बनाउनु चाहिँ मन लागेको मलाई आज।
म त भोक लागेर चाउचाउ नै खाउँ भनेको नि। खिचरा सानो ग्यास खानु पर्यो।
यता यता घुमाएको बेलामा हतार हतार टिपिहाल्नु नि अनि।
आम्मामा भन्ने होस् न।
यता ल्याउँदा सकिसकेको
ताताले फेरि सिकान झरेको पनि थाहा नहोला है केटी हो।
त्यो त एकदम ध्यान राखिहालिन्छ नि।
सुशीला चाहिँ सुशील हुन्छ, सुशीला त खुसी सुशील।
हो त, मेरो त म नाम अनुसारकै मान्छे छु। कसले हिजो तारिफ गरेको सुन्नु भएन? म मेरो नाम अनुसारकै छु, त्यही भएर मलाई आजदेखि सबैले सुशीला भन्ने।
सुशील ज्वाइँ पनि सुशील हुनु पर्यो है।
पुराको
बहिनी मात्रै सुशील भएर हुँदैन है, ज्वाइँ पनि सुशील हुनु पर्यो है। ज्वाइँ सुशीलाको
कसलाई भनेको ज्वाइँ छ भएको यहाँनिर।
भिडियोमा कसले
के ज्वाइँको टेन्सन गर्नुहुन्छ? भेना सुर्ता, भेनाको सुर्ता गर्नु न, भेना खोज्नु न पहिला।
भेना रेडी छ नि, भेना त के को
अब हेर कन्या केटीहरू बाजेको।
रेडी छ।
ल साथीहरू, म चाहिँ मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। दोकान आएको हो। बाई बाई सबैजनालाई। तपाईँलाई के कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्न नबिर्सिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। हिँड दोकान के लाने? चाउचाउ लाने। दिप्सन हेलो भन्दै न मजाले दुईवटा हातले। उसलाई अलिक अप्ठ्यारो लागेछ होइन।